जहिले घुम्नु जाने बेला 4 बजे 5 बज्छ, अनि निस्किने बेला पानी पर्छ।
ओके ल। बच्चा। ओके।
जाँठा के घुम्नु गएको भन्नु, त्यो के घुम्नु गएको? रिस उठ्ने रेडी सेडी हुँदाखेरि दिन जान्छ। जहिले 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 पो त
नाटक पनि
जहिले कहाँ जानु भएको थियो तपाईँ चाहिँ रिस उठ्ने? मम्मी।
मान्छे नै पनौती भएपछि के लाग्छ र केटा, मान्छे पनौती भएपछि हो नि त, के कसो?
सन्चै हुनुहुन्छ के अरे है? मेसै नपर्ने, हेर्नु न, घुम्न जान्छु भनेको नि मेसै नपर्ने। फेरि अस्ति भर्खर कुर्ता सुरुवाल नयाँ लगाएको थिएँ, अहिले फेरि यो प्यान्ट के लाउन मन लाएर अनि यो टी सर्ट कति शीतल हो के आनन्द, हेर्नु न टी सर्ट नयाँ के।
अति।
खासै टिकटकमा जति बाहिर देखाउन हिँड्यो भने नि कसैले नदेख्ने हो नि त, त्यही भएर नयाँ लुगा लाएको त नयाँ हो, तर टिकटक बनाएको के नयाँ लुगा।
अति यार, के भन्नु र।
मायाको डोरीले निष्ठुरी मौरीलाई बाँधिया फेरि नाच्न गाउन मन लाग्यो।
ओके, मी एन्ड my Kalu अरे। ओके, यो हो नि त, सही छ ल।
चु ना ना ना।
अति अति यतिको रमाइलो चाहिँ गर्नुपर्छ है।
हिँड्दै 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 थिएँ बस पार्कको अगाडि, सबै गाडी मसित बोल्दै आइरहेछन्।
हल्का जोक्स।
सुरुमा ट्र्याक्टर आइरहेछ, ट्र्याक्टरले भन्दैछ छड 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 छड। मैले बाटो छोडिदिएँ। फेरि यताबाट टिप्पर आइरहेछ, टिप्परले भनिरहेछ टाढा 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 टाढा।
अति।
त्यसको पछाडि पछाडि रिसाउँदै एम्बुलेन्स आइरहेछ, एम्बुलेन्सले भनिरहेछ दिउ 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 दिउ।
अति यार।
त्यसपछि म गाडीबाट डराएर म पब्लिक बसमा छिरेँ।
खतरा खतरा, यो चाहिँ खतरा एक्टिङ भयो ल।
तैँले मलाई के भन्न छोडेको थिइस्? आमाको मगेरी दिनमा मैले के गिफ्ट दिन सक्दैन भनेर छोडेर गएको थिइस् होइन? हो कि आमा?
ओके, लु
हो छोरो हो। हेर अब मैले आमालाई एक बोतल रक्सी ल्याइदिएको छु। ल हेर मैले आमालाई एक बोतल रक्सी ल्याइदिएको छु, तँलाई अहिले रिग्रेट भइरहेको, रिग्रेट मैले के गिफ्ट दिन सक्दैन भनेर छोडेको थिइस् होइन?
ल रक्सी। रिग्रेट। ओके।
लु हो कि आमा? हो।
ए लु लु। अति यार, अति यतिको चाहिँ हुनुपर्छ यार।
हेर बुढा, बाचिन्जेल बोल्ने गर है, बाचिन्जेल बोल्दै गर नि। पछि फ्याट्टै म मरे भने मेरो च्यानमा आएर बुढी एकचोटि बोल्न भन्नु नपरोस् नि तिमीलाई, भन्दैछु म।
कडा हो।
यो सबै कुरा गर कि यो मर्ने कुरा चाहिँ नगर न बुढी। तँ मरिस् भने मलाई पनि सँगै लैजा ल।
बिहानै।
ए अति यार, यो चाहिँ मार्मिक कुरा भयो।
यो केटी मान्छेहरू चाहिँ कहीँ जानु पऱ्यो भने यस्तै गर्छ नि त, जहिले ढिलो गरिरहेको हुन्छ क्या।
ओके, राजा रानी।
रेडी भए कस्तो देखे?
तरुल खोज्नु गएको होइन, घुम्नु गएको, अलिक राम्रो लाइकन आइज जा।
हेर त बिचरालाई।
घन्टा पर्खेर चाहिँ वन बिरालो जस्तो भयो कि निस्केछ थैटेरिका।
ल ल ल।
घरको छेउमा यस्तो हाइवे हुनु पनि साह्रो छ, यो नेताहरूलाई त म लात्तै लात्तल दिएर नि
आम्मामा बल्ल बल्ल घुमाउनु ल्याउँछ के साह्रो गनगनिरहेको? उसको स्कुटी थोत्रे छ कि?
किन्दैन नि नयाँ।
ओके,
तेल हाल्ने माग्दाखेरि त्यसको टुप्पी उठ्छ, अफ भयो अब के गर्नु, उत्री के कान
के खाना रे यार त, केटाहरूको के हो यार पारा।
अन्त जग्गा कस्तो लाग्यो तिमीलाई, मन पर्यो साँच्ची?
अँ दामी लाग्यो। अँ
तर अब यो पालाको चाहिँ टुर एन्ड भयो नि रानी, बरु यसो घर बसेर नानी बनाउने प्लान गरौँ। गरेको हौ। बरु सुन न, यसो स्कुटीमा तेल हाल्ने पैसा दिएन, तेलै छैन हौ।
लु
थुक्का लोदरे कहिले पो हुन्छ तेरोमा पैसा घुमाउनु ल्याएको मान्छेहरूले।
चाहिएन, तै त घुम्दैछस् नि।
ल
कति छ? ल बस्दै गर, आइहालेँ।
यिनीहरूले हँसायो।
तेल हाल्नु गएको मान्छे चाहिँ आफै खिचेर आइस क्या हो?
होइन हौ, यसलाई सोधेँ कि पुग्छ अरे, भयो अरे, त्यही भएर मैले अरे आफूलाई हालिकन आएको। अब चाहिँ राजा र राजाको वाहनको तालमेल मिल्छ क्या, अब स्कुटी कुद्दैन बुझिस्, उठ्छ यसरी म सिधै।
के हो यो? लास्ट टाइम गर्यो त यार केटोले।
उसने क्या कहा है, मैं तुम्हें जो मुझ पर विश्वास करेगा उन लोगों को मैं लेने के लिए आऊंगा।
बिचरा मगनदेव बाबाहरू अरे।
समझ गया? जो अभी आप लोग कर रहे हैं ना, ये आपका शरीर के लिए कर रहा है, आत्मा के लिए कुछ करो, आत्मा के लिए कुछ करो।
भेला पऱ्यो केटाहरू।
आत्मा के लिए करने के लिए क्या करना चाहिए यीशु मसीह। ठीक है, आप लोग दोनों के लिए मैं प्रार्थना करूंगा।
स्वर्गीय पिता परमेश्वर, म प्रार्थना गर्छु पवित्र आत्मा, आजको दिन यो दुईजना व्यक्ति छ प्रभु परमेश्वर, आज यो दुईजना मानिसहरू प्रभु, यिनीहरूलाई केही पनि थाहा छैन, केही पनि यिनीहरूले जानेको छैन।
बाबा भन्नु हावा।
यिनीहरू एउटा ड्रेस लगाएर, यिनीहरू एउटा भेष एउटा धारण गरेर आज हिँडिराखेको छ, यिनीहरू केही पनि कुरा जानेको छैन। स्वर्गीय पिता तपाईँ हुनुहुन्छ, तपाईँले नै यिनीहरूलाई बनाउनु भएको, यिनीहरूलाई उनीहरूको आमाको गर्भमा रच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
हेर त बिचरा बाबाहरूलाई त
आज यो तपाईँको दासको हात यिनीहरूको शिरमा परेको छ प्रभु। आजबाट यिनीहरूको जीवनमा तपाईँले छुटकारा दिनुहोस्। यिनीहरू पनि प्रभु तपाईँको नाउँमा फिलिपी 2:10-11 अनुसार घुँडा टेक्नुपर्छ र यिनीहरूको जिब्रोले प्रभु तपाईँको नाउँलाई स्वीकार गरेको छ। पवित्र आत्माको शक्तिमा म प्रार्थना गर्छु प्रभु परमेश्वर, तपाईँले दिनुभएको अधिकार हो। ओ परमेश्वर पिता, तपाईँलाई धन्यवाद प्रभु परमेश्वर। यिनीहरूले सत्य कुरा र साँचो कुरा के हो भन्ने कुरा यिनीहरूले जान्नुपर्छ, बुझ्नुपर्छ प्रभु परमेश्वर पिता। आज यिनीहरू तपाईँको नाउँमा प्रभु यिनीहरू झुकेको छ, यिनीहरूले घुँडा टेकेको छ प्रभु, तपाईँको नाउँमा म प्रार्थना गर्छु यिनीहरूको जीवनको परिवर्तन गर्नु परमेश्वर तपाईँले।
हेर त बिचो
धन्यवाद स्वर्गीय पिता परमेश्वर, तपाईँले यिनीहरूको जीवनमा काम गर्नुहोस् प्रभु। आजबाट प्रभु यो उनीहरूको भेषमा होइन तर आत्मिक वस्त्र यिनीहरूले पहिरन सकेको, आत्मिक जीवनमा यिनीहरू चल्न सकेको। आजसम्म यिनीहरू अन्धकारमा छ, तपाईँले भन्नुभयो जसले मलाई पछ्याउँछ र त्यसले ज्योति पाउनेछ जीवनको भनेर भनेको छ।
बिचराहरू फेला पऱ्यो यार केटाहरू।
आज तपाईँले साँचो प्रकार।
बाबाहरू पनि फेला पऱ्यो नि त यार आज त टट्टरी।
नाइटो देखाउनै हुँदैन छोरो मान्छेले छोरी मान्छेले पनि।
हो
अहिले सारी कहाँ लाउँछन् मलाई नसोधी बोक्सेला। अनि नाइटोबाट रोग सुरु हुन्छ। यदि नाकको प्वालमा हजुरले बेलुका सुत्ने बेलामा तेल लगाइबक्स्यो, नाइटोमा तेल लगाइबक्स्यो र पैतालामा तेल यसरी घोटी बक्स्यो भने 20-21 चोटि हजुरलाई रुगा लागेछ भने भोलि पर्सि भेट्दा ए बुढा तैँले गल्ती भनिस् भनिदिइबक्सेला।
हो सही हो। सही।
उठाएर पानी खान नि लाग्दैन। जुन दिनसम्म हाम्रो दिदी आमाहरूले अन्डर क्लोदिङ लगाइबक्सिन्न थियो, पेटीकोटमा राज हुन्थ्यो, युटिआई भन्ने रोग थिएन।
हो
जुन दिनबाट उहाँहरू टाइट र साना कपडामा ओर्ली बक्स्यो, कपाल काट्न थाली बक्स्यो, त्यसपछि थाइरोइड आयो।
सही हो कुरो चाहिँ।
छोरो मान्छेको टुपी भएन भने ऊर्जा सबै ठाउँबाट गयो भने त्यसलाई के अरे माइग्रेन भन्ने रोग लाग्छ। किनभने ऊर्जा सानो भएर जान्छ। यो विज्ञानको प्रुफ हो। हाम्रा आर्यनहरूले त्यो बुझेर यो टुपी राखेका हजुर।
ए कुरो चाहिँ रहेछ नि त।
छोरी मान्छेले कपाल काटेपछि ऊर्जा बाहिर जाँदा हजुरको टुप्पो भएर जानु पर्थ्यो नि त, सानो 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 हुँदै जानु पर्थ्यो नि। अहिले बराबरी काट्न थालेपछि उनीहरू सबै बिरामी भए, आँखा कमजोरी भए, ऊ लाग्यो अनेकौँ भयो।
सही। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला, साथीभाइहरूसँग यो भिडियो सेयर गर्नुहोला, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस् भन्दै यो भिडियोबाट चाहिँ म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।